ओके, welcome back. अस्ति हामीले यो बिएमआई क्यालकुलेटर बनायौँ होइन। यसमा अब हामीले चाहिँ यसमा वेट इन्टर गर्ने केजीमा र यहाँ चाहिँ हामीले फिटमा हाइट, हामीले युजली फिटमै हाइट भन्छौँ नि त हाम्रो, त्यही भएर हामीले चाहिँ फिटमै डिफल्ट राखिदिएको। त्यस कारणले यसलाई चाहिँ वेट 50 केजी र 5.5 हालिदिउँ है त हाइट। यसको बिएमआई क्यालकुलेट गऱ्यो भने के आउला त, you're underweight भनेर आयो र उसको बिएमआई चाहिँ 17.79 रहेछ होइन। अब यसले काम त गरेछ। अब रिसेट गरेर रिसेट फेरि अर्को 65.5 गर्दाखेरि फेरि अर्को गर्दाखेरि यो नर्मल वेट कङ्ग्रेज भन्छ होइन। त्यस्तै यो काम चाहिँ गरेछ। तर सपोज यहाँ केही पनि नहालिकन युजरले चाहिँ यसलाई क्यालकुलेट गरिदियो, क्लिक गरिदियो भने के होला त? अब हाम्रो एरर आउँछ, किनभने त्यो हामीले एरर ह्यान्डलिङ गरेको छैनौँ होइन त। यहाँ एरर आएको छ है, this was not in a correct format भनेर, किनभने त्यो ब्ल्याङ्क आएको छ, नल। यसलाई स्टप गरिदिउँ। एउटा चाहिँ त्यो भयो होइन। एउटा हामीले चाहिँ मान्छेले खाली हाल्यो भने के गर्ने भनेर हाम्रो चाहिँ त्यसलाई ह्यान्डल गर्नु पर्यो। र अर्को चाहिँ यहाँ अर्को के हुन्छ, जस्तै अब यहाँ त वेट हाल्नुपर्ने के अरे नम्बर हाल्नुपर्छ, तर मान्छेले चाहिँ अब टेक्स्ट हालिदियो भने के हुन्छ, त्यो गर्दाखेरि के होला त? यसमा पनि के हुन्छ त, हाम्रो एरर आउँछ यस्तो, अनह्यान्डल एक्सेप्सन हेज अकर्ड भन्छ। यो चाहिँ हाम्रो एक्सेप्सन ह्यान्डल गर्नुपर्ने भयो। यो भनेको मतलब के हो भन्दाखेरि अब यो चेक गर्नु पर्यो। अब यो इनपुट बक्समा चाहिँ नम्बर यो टेक्स्टै हो हुन त होइन। यहाँ चाहिँ हामीले यो जहिले पनि इनपुटमा हालेको चिज चाहिँ स्ट्रिङ फर्मेटमै हुन्छ, हामीले त्यसलाई पछि कन्भर्ट गर्ने हो हाम्रो कोडमा। तर स्ट्रिङ भन्नाले अब एबिसिडी हाल्दाखेरि त त्यो त अब नम्बरमा कन्भर्ट हुन सक्दैन, त्यस कारणले त्यसलाई हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ है त। ल, अब हामीले के गरी ह्यान्डल गर्ने त भनेर चाहिँ आज चाहिँ हामी यो हेर्छौँ है। यसलाई चाहिँ अब यो इनपुट भ्यालिडेसन पनि बनाउँ, जे भने पनि भयो। ल, अब कोडतिर जाउँ है। ल, रिक्यापको लागि अब हामीले चाहिँ के गरेको थियौँ भन्दा त्यो हाम्रो यो बटन जुन थियो, बटन क्लिक गर्दाखेरि सबमिट बटन क्लिक गर्दा चाहिँ के हुने भनेर हामीले चाहिँ यो कोड लेखेको थियौँ। सबमिट बटन क्लिक गरेपछि हामीले चाहिँ वेट र हाइट चाहिँ हामीले टेक्स्ट बक्सबाट लिएर हामीले यो वेट र हाइट भन्ने भेरिएबलमा चाहिँ स्टोर गरेका थियौँ गर्ने। अनि त्यसपछि हामीले चाहिँ बिएमआईको फर्मुला युज गरेर चाहिँ बिएमआई निकाल्ने गर्थ्यौँ र अनि युजरलाई चाहिँ उसको बिएमआई कति हो के हो भनेर चाहिँ गर्नको लागि रिमार्क्स दिनको लागि, रिमार्क्स भन्नाले उसको हाइट ओभरवेट हो कि ओबिज हो कि के हो त्यो दिनको लागि हामीले यसरी कन्डिसनल यो चाहिँ if condition लगाएर if else condition multi लगाएर हामीले त्यो निकालेका थियौँ होइन। अनि रिसेट बटनमा चाहिँ हामीले चाहिँ यो वेट त्यो टेक्स्ट बक्स र हाइट टेक्स्ट बक्स क्लिन गर्ने, यसलाई चाहिँ हामीले नल लेखे इक्वल टु नल लेखेको थियौँ। तर बेस्ट प्र्याक्टिस चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि स्ट्रिङ डट यसमा चाहिँ एम्टी भन्ने एउटा हुन्छ, स्ट्रिङ डट एम्टी भन्ने हुन्छ, यसले चाहिँ हाम्रो चाहिँ टेक्स्ट बक्स क्लियर गरिदिन्छ है त। स्ट्रिङ डट एम्टी यो चाहिँ राम्रो हुन्छ। यसको पनि स्ट्रिङ डट एम्टी गरिदिने र यसलाई पनि स्ट्रिङ डट एम्टी गरिदिने। ल, हामीले आज चाहिँ यो नयाँ चिज यो सिक्यौँ है त। अथवा हामीले यसको सट्टामा डबल कोट यो गरिदिए पनि हुन्छ होइन, नल गरिदिए पनि हुन्छ। यो तिनवटा तरिकाले गर्यो, तर बेस्ट प्र्याक्टिस चाहिँ यो हो भन्छन् है। त्यस कारणले हामीले चाहिँ यो सिक्यौँ, किन बेस्ट प्र्याक्टिस चाहिँ सिकाउनु होइन, किन सिक्ने र। अब ए म्याडम त अब हामीले यहाँ चाहिँ अलिकति कोड चेन्ज गर्नुपर्ने हुन्छ है। अब जस्तै हामीले यो भ्यालिडेट गर्नु पर्यो टेक्स्ट बक्समा हैन, नम्बर हालेछ कि हालेको छैन भनेर। त्यसको लागि चाहिँ हाम्रो एउटा यो डबलको उसमा चाहिँ हाम्रो के पाउँछ भने डबल डट ट्राई पार्स भन्ने हुन्छ कि एउटा ट्राई पार्स, अनि त्यसपछि वेट बस हाम्रो चाहिँ के हो त पास गर्ने त्यो टेक्स्ट हैन, त्यो दिने, त्यसपछि आउट गर्ने, अनि आउट किवर्ड राखेर अनि वेट, अनि त्यसको रिजल्ट चाहिँ हामीले चाहिँ यो वेट भन्ने भेरिएबलमा चाहिँ राखिदिने। यो भयो। यसले चाहिँ के गर्छ भने त्यो चेक गरिदिन्छ क्या, त्यसलाई चाहिँ डबलमा कन्भर्ट गर्नु मिल्छ कि मिल्दैन भनेर। यदि मिल्छ भने, मिल्यो भने चाहिँ यो वेटमा गएर त्यो कन्भर्ट भएको भ्यालु बस्छ, र मिलेन भने के गर्छ त फल्स रिटर्न गर्छ। त्यस कारणले हामीलाई थाहा हुन्छ। अब यसको लागि चाहिँ अब हामीलाई यो गर्नु परेन है। अनि जस्तै त्यस्तै अब हाइटलाई पनि हामीले यहाँ अब के गर्नु पर्यो, यसलाई इफ यो गऱ्यो भने हामीले अब if double dot try parse weight box dot text out weight भनेर चाहिँ यदि यो चाहिँ अब सक्सेस भयो भने अब हामीले के गर्ने त भनेको कि यहाँ यो सक्सेस भयो भने के गर्ने त हामीले, अनि अर्को अब एन्ड पनि गरिदिनु हो। त्यस्तै अब डबल डट ट्राई पार्स के छ त अर्को हाम्रो height text box dot text out height गरिदिउँ है त। अब यो पनि हामीलाई यहाँ चाहिएन है, यसलाई यस्तो डिलिट गरेर अब यो दुइटै कन्डिसन मिट भयो भने के हुन्छ त, ट्रु हुन्छ। अनि हामीले के गर्न सकिन्छ, यहाँ हाम्रो क्यालकुलेसन यसलाई कट गरेर यहाँ पेस्ट गर्नु पर्यो, नत्र भने चाहिँ एल्स के गर्ने, हामीले मेसेज बक्स दिने है। हामीले अब युजरलाई चाहिँ अब नोटिफिकेसनहरू दिनको लागि अब होइन के के भइरहेछ, एरर आयो भने एरर यस्तो यस्तो एरर भयो भन्नको लागि चाहिँ हामीले मेसेज बक्स युज गर्छौँ है। मेसेज बक्स डट सो के लेखिदिउँ त अब यहाँ मेसेज बक्समा हामीले please enter valid height and weight भनेछ है। अब यो भयो भने हामीले के हुन्छ त, अब यो BMI चाहिँ हाम्रो चाहिँ यहाँ एक्सिस भएन त, name BMI doesn't exist in the current context भनेको, किनभने अब यो BMI हामीले चाहिँ के गर्यौँ त यहाँ राख्यौँ नि त, यो स्कोपभित्र भयो। त्यस कारणले अब यसलाई हामीले चाहिँ कहाँ कहाँ लैजानु पर्यो, यसलाई हामीले यहाँ राख्नु पर्यो, माथि लगेर राखिदिनु पर्यो, माथि डिक्लेयर गर्नु पर्यो, तल इनिसियलाइज गर्ने BMI double BMI भनेर माथि इनिसियलाइज गर्नु पर्यो। अब यसलाई चाहिँ यहाँ इनिसियलाइज गर्ने होइन, यहाँ चाहिँ यसलाई एसाइन गर्नु पर्यो यसको भ्यालु।
अब त्यो पनि हाम्रो के भयो त, यसलाई पनि हामी माथि लगेर राख्ने होइन। अब यो बिएमआई को यो पुरै कोड चाहिँ हामीले यस्तो यसलाई चाहिँ हामीले कहाँ राख्नु पर्यो भन्दा हाम्रो चाहिँ यो सब यहाँ जान्छ। ल अब
त्यो इफ भित्रै।
यदि यो कन्टे यो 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 त्यो यिनीहरूले चाहिँ राम्रोसँग हाइट र वेट राम्रो उस तरिकाले हालेको छैन भने मात्रै हो, हालेछ भने मात्रै हो नि त यो आउने, यो हामीले गर्न पर्ने। नत्र भने एरर आएको छ भने त हामीले डाइरेक्ट मेसेज बक्स देखाउने हो, यो गर्न परेन।
ए,
त्यही भएर त्यसो गरेर एकचोटि यसलाई कम्पाइल गरेर रन गरेर हेरौँ है त। के रहेछ त, try double dot try parse अथवा इन्ट हो भने इन्ट डट ट्राई पार्स भन्ने मेथड हुन्छ क्या त्यसमा, डबल इन्ट स्ट्रिङ जस्तोहरूमा हो त्यो युज गर्ने। ल चाहिँ अब हामीले यो खाली राखेर गऱ्यो भने चाहिँ के हुन्छ त, please enter valid height and weight भनेछ होइन त।
हजुर, तलको पुरै मेटाइदियो भयो। एकछिन रुक्नु न।
अब जस्तै अब एबिसिडी गरेर क्यालकुलेट गऱ्यो भने यहाँ पनि त्यही भनेछ है, please enter valid height and weight भने। ल अब भ्यालिड गरेर 50 केजी माथिको चाहिँ भ्यालिड भयो, तलको चाहिँ इनभ्यालिड छ नि त। क्यालकुलेट गऱ्यो भने प्लिज अहिले
मेरो किन त नि बिएमआईमा अझै पनि रेड देखाइरहेको छ त।
फिट कुन बिएमआईमा। ल हाम्रो चाहिँ अब यो के भयो, अब हाम्रो कोड चाहिँ पक्का भयो है नि त। अब यो मेसेज बक्स पनि हाम्रो डिफ्रेन्ट प्रकारको हुन्छन् है। अब यसमा चाहिँ हामीले यो नर्मल सिर्फ मेसेज मात्रै आएको छ होइन, केही पनि छैन। अहिलेको हाम्रो चाहिँ मेसेज बक्स कस्तो छ भन्दाखेरि एरर आयो भने यहाँ यसमा टाइटल पनि छैन, एरर हो कि वार्निङ हो कि होइन के हो, हामीले यहाँ टाइटल दिन सकिन्छ। अनि यहाँ एउटा सानो ग्राफिक्स पनि देख्न सकिन्छ है। त्यसको लागि ल त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँ हाम्रो मेसेज बक्समा अरू पनि हामीले कन्स्ट्रक्टरमा अरू पनि पास गर्न सकिन्छ।
खै देखाउँदा त्यो कोड देखाउँदैछ।
जस्तै कमा गरेर के गर्न सकिन्छ, स्ट्रिङ क्याप्सन। क्याप्सन भनेको के हो त, display a message box with specified text and caption, the text to display in the title bar. Title बारमा हामीले के डिस्प्ले गर्ने त भन्दाखेरि हामीले अब एरर भनेर लेखिदिउँ टाइटल बारमा। अनि अर्को कमा दियौँ भने अब अर्को के हो त, मेसेज बक्स बटन भन्ने रहेछ। Display a message box text caption and buttons रे। अब कस्तो बटनमा नि ओके के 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 हुन्छ नि त, क्यान्सल त्यस्तो हुन्छ नि त। One of the message box values that specifies with buttons to display in the message box.
सुन्नु न, मेसेज के ठ्याक्कै उसमै आउने गराउनु मिल्दैन मेरो फर्ममा?
के अरे
मेरो फर्ममा आउने त्यो मेसेज बाहिरपट्टि आयो कि मेरो त। हो, यसरी आएन कि मेरो।
यी अब यहाँ टाइटल एरर आयो, यस्तो कहाँ आयो त, बाहिर आयो नि आउँछ त, जहाँ आयो नि
सानो आँखा। अँ, हो त्यो। अनि सानो आयो कि।
कत्रो सानो लेखे के लेखेको छु त्यही आउँछ, त्यत्रै आउँछ।
म तपाईँलाई देखाउँछु।
यो भयो होइन। अब यसमा चाहिँ अर्को
हेर्नु, यता हेर्नु, नराम्रो आयो कि मेरो त।
खै अनि त्यो चाहिँ कहाँ खुल्लिएको थियो, त्यो पछि माथि नै खुल्लिएको।
यो अँ।
अनि त्यसलाई सेन्टरमा खुल्लिने बनाउनु त, अनि पो त्यो पनि सेन्टरमा हुन्छ त,
ए, अर्को
त्यो त सेन्टरमा खुल्लिएको त।
यो कसरी सेन्टर भएको?
त्यो सेन्टरमा खोल्न अब कुनै पनि उस फर्मलाई अब सेन्टरमै यो फर्मलाई सिलेक्ट गर्ने, अनि यहाँ एउटा हुन्छ विन्डोज स्टेट नर्मल
ए, स्टार्ट पोइन्ट भनेर।
यी start point is equal to screen center screen भनेको छ नि त। हो यो गऱ्यो भने के हुन्छ, हाम्रो किन नसिकाउनु, सिकाएको थियो त, मैले भनेको थिएँ त।
मलाई यो हिजो किन नसिकाएको त? कहाँनिर गएर अरे उनले? ए पाएँ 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 पाएँ।
ल अब मेसेज बक्समा चाहिँ हाम्रो के हुन्छ भने सुरुमा चाहिँ मेसेज के डिस्प्ले गर्ने भन्ने हुन्छ होइन। अब त्यसपछि चाहिँ हाम्रो के हुन्छ, टाइटल के दिने त त्यो मेसेज बक्सको टाइटल भनेर हुन्छ होइन। अनि टाइटलमा चाहिँ मैले एरर दिएँ र अर्को अब चाहिँ हाम्रो चाहिँ के हुन्छ, मेसेज बक्समा चाहिँ बटनहरू पनि हुन्छ नि, कस्तो खालको बटन राख्ने त, ओके मात्रै राख्ने कि ओके क्यान्सल के राख्ने होइन, त्यो हुन्छ नि। हामीले चाहिँ यहाँ ओके मात्रै बटन राख्दैन नि त, केही गर्ने होइन नि त अरू। त्यसको लागि चाहिँ अब हामीले के लेख्नु पऱ्यो, message box button dot okay राख्नु पऱ्यो। अनि फेरि अर्को चाहिँ एउटा हामीले सानो ग्राफिक्स पनि राख्नु मिल्छ, एररको अथवा वार्निङ भनेको ट्रायङ्गल आउने, एरर भनेको चाहिँ रातो क्रस आउने हुन्छ होइन। अब त्यसमा चाहिँ अब एररको लागि चाहिँ हाम्रो के गर्नुपर्छ, message box button dot error भन्ने हुन्छ, कता गएको छ है, message box icon है, मेसेज बक्स आइकन डट के राख्ने, एरर है त। अब यो राख्यो भने के हुन्छ, अब एरर छ होइन, अरू अरू अब हामीलाई जस्तै अब यहाँ के के छ त, इन्फर्मेसन दिनु पऱ्यो भने इन्फर्मेसन, एरर दिनु पऱ्यो भने एरर, वार्निङ, एक्सक्लामेसन के के छ होइन, हाम्रो चाहिँ एरर हो होइन। अब हेरौँ है त, अब हाम्रो मेसेज बक्स कस्तो देखिन्छ हेरौँ है त। ल यसलाई क्लिक गरिदिउँ, एरर निकाल, यस्तो आयो कि होइन, एरर भनेछ यहाँ टाइटल चाहिँ यो चाहिँ एरर भयो। अब जस्तै अब यसलाई चाहिँ अब एररको साटो अब इन्फो राखिदिउँ है त, डट वार्निङ राखिदिउँ ल। वार्निङ राख्यो भने कस्तो आउला त, वार्निङ राख्यो भने यस्तो आउँछ।
ए हो, यही राम्रो छ बरु।
त्यो त एररै हो नि, कहाँ वार्निङ हो त नि, एररै राख्नु पऱ्यो नि। यसलाई चाहिँ अब हाम्रो एरर राख्छ। अब जस्तै अब मेसेज बक्स डट ओके भनेको छ नि यहाँ होइन, ओकेको सट्टामा चाहिँ हामीले के राखिदिउँ ल, ओके होइन, okay cancel, yes no, yes no cancel, retry cancel, abort okay, धेरै चिजहरू छ। जस्तै ओके क्यान्सल राखिदिउँ है त, ओके क्यान्सल राख्दा कस्तो आउँछ त, ल यहाँ ओके अनि क्यान्सल पनि आयो नि त। अघि नै चाहिँ हाम्रो ओके मात्रै आएको थियो, अब यसलाई चाहिँ म ओके मात्रै बनाउँछु है त। डट गरेपछि हामीलाई यहाँ थुप्रै त्यसको आउँछ क्या प्रपर्टिजहरू, अप्सनहरू।
अप्सन।
ल यति भएपछि अब हाम्रो के भयो त, हाम्रो यो
मेरोमा त एरर आयो नि त, देख्नु छ होला।
क्यालकुलेटर कम्प्लिट भयो।
मेसेज बक्स र मेसेज आइकन बक्समा एरर आयो।